साथी यस्तो होस्, हर सुख दुःखमा साथ दिन सकोस्, साथी जीवनको सारथी हुन सकोस्, साथीले आफूभित्र भएका मनका भावहरू हेरेर नै पत्ता लगाउन सकोस्, तपाईँका अनुहारमा भएको मलिनता पछाडि उसको पीडा बोध कति छ र उसको पीडा के हो भनेर पहिचान गर्न सकोस्। साथी त्यो हो। सुखमा मात्रै साथ दिनेहरू साथी होइनन्। सुखमा साथ दिनेहरू त धेरै हुन्छन्, तर दुःखमा हात दिने नै माथि हुन्छ र साथी हुन्छ। त्यही भएर दुःखमा हात दिने साथी बनाउनुस्। साथी यस्तो भइदियोस्, उसले फुर्सदिलो समयमा मात्रै नसम्झियोस् क्या। आफू व्यस्त हुँदा, आफू दुःख हुँदा, आफूलाई पीडा हुँदाखेरि हर पल सम्झियोस्। साथी त यस्तो होस् जुनसँग निर्धक्कसँग मनका सबै कुराहरू खोल्न सकियोस् क्या, त्यो हो साथी। यो चिज खोल्दाखेरि यसले नराम्रो मान्ने हो कि, मैले यो भन्दाखेरि मनमा पीडा हुने हो कि भन्ने खालको फिलिङ्स चाहिँ नहोस्। साथीलाई मनका बहहरू मजाले पोख्न सकियोस्, त्यस्तो हुनुपर्छ। साथी सुख दुःख, हाँसो रोदन, मिलन बिछोड, हर प्रहरमा सँगैको सारथी बन्ने नै एउटा साथी हो जस्तो लाग्छ मलाई।
जिन्दगी यस्तै रहेछ साथी, जति जति उमेर बढ्यो उति उति खल्लो, जति जति बुझ्दै गयो उति एक्लो।